नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकार बीचको द्वन्द्व यतिबेला चरम उत्कर्षमा पुगेको छ। 2072 यता लोडसेडिङका बेला डेडिकेटेड र ट्रङ्क लाइन उपभोग गरेका उद्योगीको विषयलाई लिएर प्राधिकरण र सरकारबीच विवाद बढेको हो। डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका उद्योगबाट बक्यौता रकम उठाउँछु भन्ने एकोहोरो अडानका कारण घिसिङको पद नै धरापमा परेको छ। प्राधिकरणको सञ्चालक समिति सदस्यबाट भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाएर सरकारले रिक्त स्थानमा दुई सदस्य नियुक्त गरिसकेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगीको लाइन नजोड्ने अडान लिएपछि उनीहरूलाई पदबाट हटाइएको हो। पछिल्लो समय सरकारले कुलमानलाई पनि हटाउने तयारी गरिरहेको खबर बाहिरिएका छन्। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन नमानेपछि घिसिङलाई पदबाट हटाउन लागि बताइएको छ। पटक पटक बक्यौता तिर्न ताकेता गर्दा समेत उद्योगीले नतिरेपछि घिसिङले 25 असारदेखि बिजुली काट्न सुरु गरेका थिए। लगत्तै प्रधानमन्त्री ओलीले काटिएको उद्योगहरूको लाइन तत्काल जोड्न निर्देशन दिए, तर काटिएको लाइन जोड्न घिसिङले अटेर गरे। अन्तत उनको कुनै सिप लागेन र बक्यौता तिर्न 3 महिनाको समय दिएर लाइन जोडिदिए। उनी अझै जसरी पनि बक्यौता रकम उठाउने अडानमा छन्। प्रधानमन्त्री ओलीको राम्रो साथ पाएका उद्योगी भने भुक्तानी तिर्न मानिरहेका छैनन्। लोडसेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत जडानका लागि प्राधिकरणमा निवेदन नै नदिएको, तर प्राधिकरणले पछि अतिरिक्त महसुलको बिल काटेको भन्दै उद्योगीहरू उक्त रकम नतिर्ने अडानमा छन्। उद्योगहरूलाई टीओडी मिटर नदेखाई प्राधिकरण नेतृत्वले लोकप्रियताका लागि जथाभावी बिल पठाउने, मिडियाबाजी गर्ने, उद्योगी व्यवसायीको बदनाम गर्ने काम गरेको भन्दै उद्योगी व्यवसायीले असन्तुष्टि जनाउँदै आएका छन्। यसैमा सहमति जनाउँदै सरकारले समेत विद्युत प्राधिकरणलाई बिल पठाएर मात्रै महसुल उठाउन निर्देशन दिएको छ। विद्युत प्राधिकरणले नियम अनुसार उद्योगीलाई बिल पठाइसकेको र असुली गर्न बाँकी रहेको बताउँदै आएको छ। यसअघि बनेको संसदीय छानबिन उपसमिति, महसुल विवाद छानबिन आयोग र अदालतले समेत महसुल उठाउनु भनेर आदेश दिएकोले जसरी पनि बक्यौता उठाउने योजनामा छन् घिसिङ। काङ्ग्रेस एमाले मिलेर बनेको नयाँ सरकार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा गठित विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने पक्षमा छ। उक्त आयोगले 2072 पुस अघि र 2075 वैशाख पछिको महसुल लिन नमिल्ने र त्यसबीचको महसुल पनि विद्युत उपभोग गरेको दिन र अवधि यकिन गरी पुनर्गणना गरेर मात्रै लिन पाउने सिफारिस गरेको छ। लाल आयोगको प्रतिवेदनसँगै झण्डै 9 वर्षदेखिको विवाद अन्त्य हुने अपेक्षा गरिएको थियो, तर यसले झनै विवाद निम्त्याएको छ। उल्टै अहिले लाल आयोगको प्रतिवेदनमाथि नै प्रश्न उठ्न थालेको छ। न्यायपालिकामा बक्यौदा विवादले प्रवेश पाएकै समयमा उल्टै पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग निर्माण गरी उद्योगीको हित अनुकूल र राज्यको विरुद्धमा हुने गरी प्रतिवेदन तयार पारिएको राजनीतिक तथा सुशासन विश्लेषक सुदर्शन आचार्यको बुझाइ छ। उद्योगलाई राष्ट्रको अर्थतन्त्र मजबुत बनाउने मेरुदण्डको रूपमा लिने गरिन्छ। यसो भन्दैमा विद्युत महसुल बक्यौदा छुटमा उनीहरूकै दाबी पनि सरकारले मान्नु हुँदैन। त्यसकारण सरकारले लामो समयदेखिको विद्युत महसुल विवादलाई छिटो टुङ्ग्याएर निकासा निकाल्नुपर्छ, नत्र उद्योगी, सरकार र प्राधिकरण बीचको त्रिपक्षीय द्वन्द्व शान्त हुन अझै वर्षौं लाग्ने देखिन्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।